नमस्ते, सङ्गम कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि. बागबजारको तर्फबाट यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज पनि फेरि मैले तपाईहरूलाई स्टुडेन्ट भिसामा जाने तमाम विद्यार्थीहरूको लागि अथवा इपिएस टपिक परीक्षा पास गरेर कोरिया काम गर्न जान चाहनुहुने सम्पूर्ण कोरियन भाषा पारखी भाइबहिनीहरूको लागि मैले फेरि तपाईहरूलाई एकदमै मोस्ट इम्पोर्टेन्ट हुने टाइपका मिनिङहरू चाहिँ, अत्यन्तै जरुरी रहने टाइपका मिनिङहरू चाहिँ मैले सिकाउन गइरहेको छु। यो मेरो नियमित श्रृङ्खलाको आजको पाठ छ स्मार्टफोन 관련어휘, स्मार्टफोनसित सम्बन्धित रहेका शब्दहरू। स्मार्टफोन स्मार्टफोन, 휴대폰 मोबाइल फोन, 전화 फोन, 전화하다 फोन गर्नु, 화면 स्क्रिन, 터치스크린 टच स्क्रिन, 버튼 बटन अथवा स्विच भनौँ हैन, 전원 विद्युतीय स्रोत, 전원을 켜다 विद्युतीय स्रोतलाई अन गर्नु अथवा खोल्नु, 배터리 ब्याटरी भइहाल्यो, 충전 चार्ज, 전원을 끄다 विद्युतीय स्रोतलाई बन्द गर्नु अथवा अफ गर्नु, 충전기 चार्जर, 충전하다 चार्ज गर्नु, इयरफोन इयरफोन, 휴대폰 हेडफोन, सरी 휴대폰 होइन, यो हेडफोन हो, हेडफोन भनेको हेडफोन भइहाल्यो, 스피커 स्पिकर, माइक माइक्रोफोन अथवा माइक भनौँ, 카메라 क्यामेरा, 사진 찍다 फोटो खिच्नु, 동영상 촬영 भिडियो खिच्नु, 갤러리 ग्यालरी भइहाल्यो, एप एप भइहाल्यो, एप 설치 भनेको एपलाई इन्स्टल गर्नु, अपलोड अपलोड भइहाल्यो होइन, 다운로드 डाउनलोड, एप 삭제 एपलाई हटाउने अथवा डिलिट गर्ने भयो होइन, वाइफाई वाइफाई भइहाल्यो, ब्लुटुथ भनेको ब्लुटुथ भयो, 지문 인식 भनेको औँठाको छापलाई पहिचान गराउने, औँठाको परिचय भनौँ न होइन, औँठा छापको परिचय भनौँ। मेसेजी सन्देश भन्छ नेपालीमा अथवा इङ्ग्लिसमा हामीले बुझ्न अझै सजिलो होला मेसेज भनौँ। मुन्जा एसएमएस भन्छ, इङ्ग्लिसबाटै आएको वर्ड हो, त्यही भएर एसएमएस भनेरै बुझ्दा ठिक होला। मुन्जा म्यासेज, मुन्जा म्यासेज भन्छ अथवा एसएमएस। 전화번호 फोन नम्बर, 연락처 सम्पर्क नम्बर, 잠금 화면 भनेको लक स्क्रिन, अब जस्तै मोबाइलमा लक स्क्रिन हुन्छ, स्क्रिन लक हुन्छ नि त्यो। 비밀번호 पासवर्ड, इन्टरनेट भनेको इन्टरनेट भइहाल्यो, 밝기 भनेको त्यो मोबाइलको उज्यालोपन, 얼굴 인식 भनेको अनुहारको पहिचान गर्ने कुरा अथवा फेस रिडर भनौँ। अब जस्तै अहिले आइफोनहरूमा चाहिँ फेस रिडर भनेको अब अनुहारलाई हेरेर अनि अन हुने, मोबाइल खुल्ने पनि बनाउन सकिन्छ त्यस्तोलाई। 음량 भनेको आवाज, 진동 भाइब्रेसन, 비행기 모드 भनेको विमान मोड अथवा फ्लाइट मोड भनौँ न। यसरी यस्ता इम्पोर्टेन्ट मिनिङहरू तपाईँ अझै धेरै सिक्न चाहनुहुन्छ भने यो मेरो टिकटक आइडी अनि युट्युब च्यानल र मेरो फेसबुक पेजलाई चाहिँ तपाईँहरू निरन्तर फलो गर्नुहोला। यहाँबाट तपाईँले एकदमै तपाईँको लागि आवश्यक पर्ने कोरिया जानको लागि पुल बन्ने कुरा चाहिँ यसले धेरै मद्दत गर्नेछ अथवा तपाईँहरूको लागि कोरिया जाने पुल यो बन्नेछ भन्ने मैले विश्वास राखेको छु र यसलाई निरन्तर फलो गर्नुहोला। धन्यवाद।